राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाही मंगलबार बिहान जिल्ला प्रहरी परिषद भद्रकाली पुगे। उनले हिरासतमा रहेका आफ्ना पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री तथा सांसद डाक्टर धवल शमशेर राणालाई भेट्न प्रबन्ध मिलाइदिन आग्रह गरे। प्रहरीको अनुमतिपछि सांसद शाहीले राणा र मिश्रलाई भेटे अनि केही बेर गफगाफ गरेर फर्किए। उनीहरूबीच पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा कुराकानी भएको प्रहरी स्रोत बताउँछ। राजनीतिक नेता हिरासत बस्दा हुने कुराकानी पनि राजनीतिक हुन स्वाभाविक हो। त्यही विषय गफगाफ भयो। केही समयपछि उहाँ बिदा हुनुभयो र परिसरका एक अधिकारीले भने शाही फर्किएको केही घण्टापछि 3 बजेतिर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन परिसरको कार्यालय भद्रकाली पुगे। लिङ्गदेनले पनि राणा र मिश्रलाई हिरासतमा कक्षमै भेट गरे। उच्च राजनीतिक व्यक्तिहरू हिरासतमा रहँदा छुट्टै कोठामा भेटघाट गराइने गरेको भए पनि उनीहरूले भने हिरासत कक्षमा नै गएर राणा र मिश्र लगायतलाई भेटेका थिए। लिङ्गदेन र शाही दुवैजना दोस्रो पटक परिसरको हिरासत पुगेर उनीहरूलाई भेट गरेका हुन्। यसअघि प्रकाश चन्द्र लोहनी, राप्रपा नेपाल अध्यक्ष कमल थापा, पशुपति शमशेर जबरा, जयनन्द चन्द लगायत नेताहरूले पनि हिरासतमा रहेको राप्रपा नेताहरूलाई भेटिसकेका छन्। प्रहरीका अनुसार उनीहरूलाई भेट्न दिनहुँ जसो राज संस्था समर्पित दलहरू नेताहरू गइरहन्छन्। हिरासतमा रहेका नेता भेट्न आउने प्रहरीले समन्वय गरी भेटघाट गराउँदै आएको छ। हिरासतमा रहेका व्यक्तिलाई भेट्न उनीहरूका आफन्त समेत दिनहुँ जसो आउने गरेका छन्। भेट्न गएका नेताहरूले प्रहरीको अधिकारीसँग पनि कुराकानी गर्छन्। अधिकांश जसोले आन्दोलन हिंसात्मक बनाउने योजना नरहेकोदेखि घुसपैठ नभएको भएको र राज्यले अनावश्यक बल प्रयोग गर्दा यस्तो स्थिति भएको दावी गर्ने गरेका छन्। दुईजनाको ज्यान जाने गरी 15 चैतमा भएको तिनकुने घटनामा आरोपीहरूले हिरासत कक्ष भरिभराउ छ। अन्य कसुरका प्रतिवादीहरूले समेत त्यति नै मात्रामा रहेकोले हिरासतमा अहिले भरिभराउ रहेको परिसरका प्रवक्ता अपिल राज बोहराले बताएका छन्। भेटघाटमा आउने राजनीतिक व्यक्तिहरूसँग उनीहरू राज्यले आफूहरू विरुद्ध प्रतिशोध लिएर मुद्दा चलाएको दलिल पेर गर्छन्। परिवार आउँदा भने अवस्था सामान्य रहेकोले चाँडै छुट्ने आश्वासन समेत दिने गरेका छन्। उनीहरू कुनै तनाव र प्रेसरमा भए जस्तो नदेखिएको प्रहरी अधिकारीहरू बताउँछन्। मिश्रले हिजो मात्रै पत्रिका मगाएका थिए। अन्य पुस्तकहरू पढ्नकामा पनि उनले समय बिताउने गरेका सुरक्षा अधिकारी बताउँछन्। भेटघाटमा आउनेहरूसँग गफगाफ र अध्ययन गरेर उनीहरूको समय बित्छ। हिरासतमा रहेपछि सबै थुनुवा समान हुने भएकोले हामीले गर्ने व्यवहार पनि समान नै हुने भयो, परिसरका अधिकारी बताउँछन्। प्रहरी अधिकारीहरू पनि बेला बेलामा हिरासत कक्षमा गएर उनीहरूलाई केही साह्रो गाह्रो सोध्ने गर्छन्, तर उनीहरूले भने सबै ठिकठाकै रहेको जवाब दिने गरेको प्रहरी अधिकारीहरूले बताउने गरेका छन्। गत शुक्रबार राति ललितपुरको ग्वार्कोस्थित बीएनडी अस्पतालमा उपचाररत घाइतेलाई भेटेर फर्किने क्रममा प्रहरीले मिश्र र सांसद राणालाई पक्राउ गरेको थियो। पक्राउपछि मेडिकल जाँच गराएर प्रहरीले उनीहरूलाई हिरासतमा राख्यो। अरू थुनुवासँगै राख्दा होहल्ला भएर राम्रोसँग निदाउन समेत नपाएको गुनासो गर्दै छुट्टै ठाउँ मिल्दैन भनेर प्रहरीसँग अनुरोध गरेका थिए। उनको अनुरोधपछि शनिबारदेखि भने मिश्रलाई राणासँगै एकै कोठामा राखिएको छ। अहिले मिश्र र राणा रुम पार्टनर हुनुहुन्छ, उहाँहरूलाई सँगै राखेका छौँ, परिसर एक अधिकारीले भने। उनीहरूसँगै पक्राउ परेका अन्य 39 थुनुवालाई भने प्रहरीले छुट्टै राखेको छ। उनीहरूलाई अन्य कुरो कसुरमा पक्राउ परेकाहरूसँग मिसाएर राखेको छ। उच्च तहका नेताहरू हिरासत परेपछि अस्पताल भर्ना हुने प्रचलन भए पनि मिश्र र राणाले अस्पताल भर्ना भएर नबस्ने बताएका थिए। मिश्र र राणा हिरासत बसेको 5 दिन पुरा हुँदैछ। पाँचौँ दिन बितिसक्दा सम्म उनीहरूले घरबाट मगाएर खानेकुरा नखाएको प्रहरी अधिकारी बताउँछन्। घरबाट मगाएर नखाए पनि अन्य थुनुवाको जस्तो मेसको खाना खाँदैनन्। उनीहरूले आफ्नो इच्छाअनुसार प्रहरीकै क्यान्टिनमा अर्डर गरेर खाना खाने गरेको प्रहरी अधिकारीहरू बताउँछन्। यसरी खाना खाएको रकम थुनुवा आफैले तिर्नुपर्ने हुन्छ। उनीहरूले रोटी, दही, चिउरा, खाना, मासु लगायतका परिकार खाने गरेको स्रोत बताउँछ। रेगुलर एउटै खाना हुँदैन, उनीहरू फरक फरक अर्डर गरेर खान्छन्। आफ्नो रकममा आफ्नो इच्छाअनुसारको खाना खानु सबै थुनुवालाई छुट छ, एक प्रहरी अधिकारी भन्छन्। राप्रपा महामन्त्री समेत रहेका राणा क्यान्सर सर्भाइभर हुन्। उनले करिब 3 महिनासम्म भारतको टाटा क्यान्सर अस्पतालमा उपचार गराएका थिए। उपचार गराएर गत पुसको दोस्रो साता मात्रै उनी काठमाडौँ फर्किएका थिए। त्यति बेला उनले सामाजिक सञ्जालमा लेखेका थिए, अनन्त म भोलि काठमाडौँ फिर्ता हुनेछु। 3 महिनाको लामो उपचार पश्चात म निको भएको छु। आगामी दिनमा म मेरो पूर्व निर्धारित कार्यक्रमहरूमा सक्रिय हुनेछु। सम्पूर्ण परिवारजन, आफन्त, शुभचिन्तक एवं पार्टीका सम्पूर्ण साथीहरूप्रति धन्यवाद र आभार व्यक्त गर्दछु। क्यान्सर जितेर फर्केको करिब 3 महिनापछि राणा अहिले प्रहरी हिरासतमा छन्, जसकारण उनी खानपानमा विशेष ध्यान दिन्छन्। स्याउ र काजु मगाएर राणाले खाने गरेको स्रोत बताउँछ। उनी औषधि समेत सेवन गर्दै आएका छन्। काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले सरकारले सबैको चित्त बुझाउन नसकेको भन्दै अब गियर बढाउनु पर्ने सुझाव दिएका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद खतिवड़ाले सधैँ निराश र कुण्ठित अभिव्यक्ति दिएर मात्र मुलुक नबन्ने र आशाका किरणहरू दिन आवश्यक रहेको बताएका छन्। उनले संसदको हिउँदे अधिवेशन कानुन निर्माणका हिसाबले केही हदसम्म सफल रहेको बताए। साथै संसद अवरोध गरेर बन्धक बनाउने परिपाटी केही हदसम्म कम भएकोमा सकारात्मक प्रतिक्रिया दिए। सांसद खतिवड़ाले भने सधैँ निराश र कुण्ठित अभिव्यक्तिले मात्रै मुलुक बन्दैन, सरकारले आशाका किरणहरू दिन सफल हुनुपर्छ। अहिले सरकार जुन गतिमा अगाडि बढिरहेको छ त्यसले सबैको चित्त बुझेको छैन। अब गियर परिवर्तन गर्नुपर्छ, जुन गियरमा छ त्योभन्दा माथि जानुपर्छ। म स्वयं हिन्दू धर्म मान्ने व्यक्ति हुँ, तर नेपाल सबैलाई अटाउने र समेट्ने राज्य हुनुपर्छ, म त्यसैको पक्षमा छु। उनले हालै समाजवादी समूहहरू सक्रिय भएको उल्लेख गर्दै केही आवेगमा आएर अगाडि बढ्दैमा सबैले त्यसै अनुसार चल्न नहुने धारणा पनि राखेका छन्।